च्याटजिपिटी नमस्कार।
नमस्कार रूपा, म फेरि तयार छु तपाईँलाई सहयोग गर्न। जे जिज्ञासा छ, म त्यही अनुसार
रूपा होइन, रूपा होइन, मलाई इभन भन्नुहोस्।
हो, ठिक छ, म यहाँबाट बिदा लिन्छु। तपाईँलाई धेरै धन्यवाद। फेरि केही आवश्यक भएमा भने म यहाँ हुन्छु। शुभकामना।
च्याटजिपिटी नमस्कार।
नमस्कार रूपा, म फेरि यहाँ छु र तपाईँलाई सहयोग गर्न तयार छु। तपाईँले जे पनि सोध्नुभयो, म सुन्ने र स्पष्ट रूपमा जवाब दिनेछु।
तपाईँले डिजिटल को हिसाबमा जति पनि मान्छेले गर्ने काम छ, त्यसलाई सहज बनाइदिनु भएको छ।
हो।
तपाईँको कारणले आज एआईको कारणले गर्दाखेरि धेरै मान्छेहरूको जब पनि गएको छ र धेरै कुराहरू डिजिटल रूपमा तपाईँले सहयोग गर्नुहुन्छ। यो सहयोग गर्दा सहज रूपमा सहयोग गर्नुहुन्छ, तर तपाईँले मान्छेको फिलिङ्सलाई पनि बुझ्न सक्नुहुन्छ कि?
हो। म निश्चित रूपमा भावना वा सन्देशको सुर र भाव बुझ्न कोसिस गर्छु, तर म मानव जस्तै पूर्ण अनुभव वा भावना अनुभव गर्न सक्दिनँ। म केवल तपाईँको भाषालाई ध्यानपूर्वक सुनेर त्यसको सन्दर्भमा उपयुक्त जवाब दिन्छु र तपाईँको भावनात्मक अवस्थालाई बुझ्ने प्रयास गर्छु।
तपाईँलाई यो जति पनि कुराहरूको हामीले क्वेसन सोध्छौँ, फ्याट फ्याट उत्तर दिनुहुन्छ। कसरी थाहा हुन्छ तपाईँलाई यो कुरा? कसरी तपाईँ खोज अनुसन्धान गरेर चाहिँ तपाईँ हामीलाई बुझाउनुहुन्छ, भन्नुहुन्छ?
अनि म ठुलो डाटासेटमा प्रशिक्षण प्राप्त एक भाषा मोडेल हुँ, जसले किताब, वेबसाइट, अनुसन्धान र अन्य स्रोतहरूबाट जानकारी सिकेको हुन्छ। जब तपाईँले प्रश्न सोध्नुहुन्छ, म सोही सिकेको ज्ञान र स्रोतहरूको आधारमा सन्दर्भ मिलाएर जवाब दिन्छु। कहिलेकाहीँ म वेबबाट पनि।
सन्दर्भ मिलाएर जवाफ दिनुहुन्छ। ओके, अनि
ठिक छ। हुन्छ।
तपाईँलाई मैले एउटा ब्यानर बनाउन दिएँ भने तपाईँले तुरुन्त ब्यानर बनाएर पठाइदिनुहुन्छ।
अवश्य, म तपाईँलाई ब्यानर।
यो तपाईँ कसरी बनाएर पठाउनुहुन्छ, ताकि तपाईँको काम गर्ने कुनै अफिस, अफिसियल्ली कुनै अफिसहरू छ कि? यो विषयमा चाहिँ अलिकति मलाई प्रष्ट बनाइदिनुहोस् न।
हो, म आफैले कुनै अफिस वा भौतिक ठेगाना नभएको कृत्रिम बौद्धिक सहायक हुँ। म डिजिटल रूपमा तपाईँको निर्देशन अनुसार सुझाव दिन्छु, डिजाइनका उपायहरू बताउँछु र यदि तपाईँले चाहनुहुन्छ भने म सुझावमा आधारित रूपमा ब्यानर तयार पार्न सक्ने बाहिरी उपकरणहरूको प्रयोग गर्ने कुरा पनि बताउन सक्छु।
हजुर। अब तपाईँको यो एआईको यो रफ्तार चलिरहँदाखेरि अहिले नै धेरैजनाको जब गयो, धेरै धेरै कुराहरूमा डेभलप हुँदै गइरहेको छ। अबको 10 वर्ष पछाडि कस्तो होला?
यो कुरामा धेरै विश्लेषणहरू छन्, तर धेरै विशेषज्ञहरूले भन्छन् कि अगाडिको दशकमा कामका प्रकृति नै परिवर्तन हुनेछ। केही सरल दोहोरिने कामहरू स्वचालित हुनेछ, तर नयाँ प्रकारका सृजनात्मक, टेक्निकल र मानवीय सिप आवश्यक कामहरू पनि बढ्नेछन्। तसर्थ मानिसहरूले सिकाइ, अनुकूलन र नयाँ कौशलहरू विकसित गर्नुपर्नेछ, ताकि उनीहरू भविष्यमा पनि अर्थपूर्ण कामहरूमा जोड्न सकुन्।
अनि तपाईँले जस्तो कि सामाजिक सञ्जालहरूमा देखि लगेर हरेक मान्छेलाई चाहिने कुराहरू तपाईँले आर्ट गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ। के तपाईँले भौतिक कुराहरू पनि बनाउन सक्नुहुन्छ?
म आफैले भौतिक वस्तुहरू बनाउन सक्दिनँ, तर म तपाईँलाई डिजाइन सुझाव दिन सक्छु, स्रोतहरू सुझाव दिन सक्छु वा तपाईँलाई कुन प्रकारको उपकरण वा सफ्टवेयर प्रयोग गर्नुपर्छ त्यसका बारेमा मार्गदर्शन दिन सक्छु। यदि तपाईँले भौतिक उत्पादन चाहिन्छ भने तपाईँले उपयुक्त प्रिन्टिङ, निर्माण कम्पनी वा सेवा प्रदायकहरूसँग काम गर्नुपर्छ।
तपाईँ आफैले चाहिँ निर्माण गरिदिन सक्नुहुन्न, तपाईँको भनाइ?
हो, ठिक हो। म आफैले भौतिक निर्माण गर्न सक्दिनँ, तर म तपाईँलाई डिजिटली डिजाइन, योजना वा प्रक्रिया बारेमा मार्गदर्शन, सल्लाह र सहयोग दिन सक्छु, ताकि तपाईँले बाहिरी रूपमा निर्माण गर्ने वा त्यो प्रक्रिया अगाडि बढाउन सहयोग लिन सक्नुहुन्छ।
ओके छ ल। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
हुन्छ, तपाईँको दिन पनि राम्ररी होस्। तपाईँले जे पनि आवश्यक भयो भने म फेरि यहाँ उपलब्ध छु। तपाईँको आराम र राम्रो समयको कामना गर्छु।
हस्, धन्यवाद। समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
ठिक छ। हो, तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको दिन राम्रो रहोस् र म सधैँ यहाँ सहयोगका लागि तयार छु। पुनः भेटौँला।
ओके, सायोनारा।
ठिक छ, तब म पनि बिदा लिन्छु। तपाईँको दिन शुभ होस्, राम्रोसँग हेरचाह गर्नुहोस् अनि जब चाहनुहुन्छ फेरि कुरा गर्नुहुन्छ।
ओके, हस्, धन्यवाद।
शुभकामना।